Namaste. Okay, today I'm going to discuss about business environment. It is very important for BBS third year management students. BBS, business environment and strategic management को एकदमै इम्पोर्टेन्ट पार्ट बिजनेस इन्भाइरोमेन्ट के हो भन्ने कुरो मैले मेरो अघिल्लो भिडियोमा पनि सम्भव डिस्कसन गरिसकेको छु। तर आज मैले यसको विभिन्न चाहिँ फिचर्सहरू के के हुन्छन् र एक्ज्याक्टली यो भनेको के हो र यसका विभिन्न टाइप्सहरू के हुन्छन् भन्ने कुरो मैले डिस्कसन गर्न गइरहेको छु। मेरो युट्युब च्यानल लर्निङ सेन्टर एमजिएमटीमा सम्पूर्ण विद्यार्थी मित्रहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू हार्दिक स्वागत गर्दै मेरो स्टार्टिङ यसको मिनिङ कन्सेप्ट के हो भन्नेबाट स्टार्ट भएर टाइपसम्म मैले डिस्कसन गर्छु। Business environment is a sum total of all external and internal factors that influences a business. सामान्यतया हाम्रो बिजनेसको वरिपरि भएका र बिजनेसभित्र भएका विभिन्न फ्याक्टर जसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा हाम्रो बिजनेसलाई इम्प्याक्ट पार्छ, त्यो इन्टायर होलिस्टिक सिस्टमलाई हामी इन्भाइरोमेन्ट भन्छौँ। You must keep in mind that external factors and internal factors can influence each other and work together to affect a business. Okay, एक अर्काप्रति प्रत्यक्ष असर पार्छ, काम गर्न सजिलो पनि बनाउँछ र कुनै इन्भाइरोमेन्ट त्यस्ता हुन्छन् जसलाई हामीले प्रोपरली त्यसलाई चाहिँ हामीले मोनिटर गर्न सकेनौँ भने काम गर्न गाह्रो पनि पार्छ। त्यसैले हाम्रो चारैतिर भएका विभिन्न फ्याक्टरहरू जसले प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा बिजनेसका प्रोसेसमा, बिजनेसका एक्टिभिटिजमा असर गर्छ, त्यसलाई इन्भाइरोमेन्ट भनिन्छ अथवा बिजनेस इन्भाइरोमेन्ट भन्छ। The business environment comprises various internal and external factors that influences a company's operation and decision making. Yeah, exactly. कुनै त्यस्तो फ्याक्टर जसले डे टु डे एक्टिभिटिजमा हाम्रो अपरेसनसँग प्रत्यक्ष असर पर्छ, त्यो सँगसँगै लङ टर्ममा, सर्ट टर्ममा चाहिँ अपरेसनमा उसले केही इम्प्याक्ट इन्फ्लुएन्सेस पार्यो, त्यो सँगसँगै लङ टर्ममा उसले के इम्प्याक्ट पार्छ भन्ने कुरोलाई हामी डिसिजन मेकिङ भन्छौँ। र these factors include customers, competitors, suppliers and the broader economic, political and cultural landscape. यहाँ मैले समहाउ अघिल्लो पनि थोरै डिस्कसन गरिसकेको छु कम्पोनेन्ट अफ इन्भाइरोमेन्ट। त्यो सँगसँगै टाइप्स अफ इन्भाइरोमेन्टमा इन्टर्नल र external factor are the important. External factor भित्रका माइक्रो एन्ड म्याक्रो इको यो चाहिँ हाम्रा विभिन्न इन्भाइरोमेन्टल फ्याक्टरहरू छन्, त्यो मैले अघिल्लो भिडियोमा डिस्कसन गरिसकेको छु। As a dynamic and ever changing entity, the business environment shapes strategy and business outcomes. किनकि अहिले चाहिँ एभ्री कुराहरू चेन्जेबल छ र यो चेन्जसँगै हामीले हाम्रा विभिन्न स्ट्राटेजीहरू, विभिन्न बिजनेसका प्लान पोलिसिजहरू पनि चेन्ज गर्नुपर्ने हुन्छ due to market, due to customer perception, due to different activities. हामीले चेन्ज गर्दै स्ट्राटेजी बनाउँदै प्लान पोलिसी बनाउँदै जानुपर्छ र यो प्लान पोलिसी र बिजनेसको आउटकममा चाहिँ प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा बिजनेसको इन्भाइरोमेन्टले फरक पार्छ। This environment is dynamic, constantly evolving and directly influences a company's strategic decision, operational efficiencies and overall performance. Exactly, सबै इन्टायर मैले अघि पनि भने होलिस्टिक डेभलपमेन्ट एन्ड होलिस्टिक पर्फर्मेन्समा डिरेक्टली एन्ड इन्डिरेक्टली प्रभाव पार्ने चाहिँ एउटा कन्डिसनलाई हामी बिजनेस इन्भाइरोमेन्ट भन्छौँ। So there are different types of features, characteristics of business environment. The first one is dynamic nature. यसको इन्भाइरोमेन्टको नेचर चेन्जेबल हुन्छ, डाइनामिक हुन्छ। It may internal and external, no doubt. External फ्याक्टरहरू पनि डाइनामिक हुनुपर्छ, हुन्छन् नै, त्यसमा शङ्कै छैन। चाहे त्यो पोलिटिकल होस्, चाहे कल्चरल होस्, चाहे इकोनोमिक फ्याक्टर होस्, चाहे विभिन्न सप्लायर्सका, विभिन्न कस्टमरका कुराहरू हुन्, that must be dynamic हुनुपर्छ, हुन्छ नै। बिजनेस भन्ने बित्तिकै डाइनामिक इन नेचर हो। And complexity, exactly internal environment जुन चाहिँ कम्पनीका प्लान, पोलिसिज, रुल, रेगुलेसन सिस्टमहरू हामीले चाहिँ ह्यान्डल गर्न सक्छौँ, मोनिटर गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ। तर यति भन्दै गर्दा पनि एक्सटर्नल फोर्सेसले चाहिँ त्यो इन्टरनल इन्भाइरोमेन्टलाई पनि असर गर्छ। So it is very complex task of the business enterprises. Uncertainty, exactly what will happen, we can't predict in present when we are going to make a plan and policy. त्यसैले फ्युचर is uncertain र बिजनेसका विभिन्न इन्भाइरोमेन्टल फ्याक्टरले पनि कहिलेकाहीँ अनसर्टेनिटी इन्क्रिज गरे हुन्छ।
रिलेटिभिटी या यो भनेको एक अर्काप्रति आबद्ध, अघि पनि हामीले डिस्कसन गऱ्यौँ। एक्सटर्नल फ्याक्टर फिजिकल भए पनि कहिलेकाहीँ इन्टरनल फ्याक्टरले, इन्टरनल फोर्सले चाहिँ फिजिबल नहुन सक्छ। इन्टरनल पार्टहरू, इन्टरनल फ्याक्टर ठिक छ, तर एक्सटर्नल पार्टले चाहिँ हामीलाई रिलेट गरेन अथवा एसेस गरेन भने पनि गाह्रो हुन्छ। So all the factors, all the components of business environment are inter related, interconnected, and हामीले काम गर्दाखेरि कोअर्डिनेट र चाहिँ को वर्क गरेर हामीले पर्फर्मेन्स चाहिँ अचिभ गर्नुपर्ने हुन्छ। So next one is that is inter relatedness. Already त्यही माथिकै रिलेटिभिटी जस्तै हो। All the factors, all the environment are inter related, एक अर्काप्रति इन्टरकनेक्टेड, इन्टर रिलेटेड भयो भने काम गर्न सजिलो हुन्छ र हुन्छ पनि, त्यसमा शङ्कै छैन। सो यो इन्भाइरोमेन्ट, बिजनेस इन्भाइरोमेन्टको फिचरहरूमा far reaching impact, yeah there are two policies, two plans, one is short term and long term. Strategical plan बनाउँदाखेरि यसले फार रिचिङ इम्प्याक्ट गर्छ। यदि हामीले बिजनेसका विभिन्न इन्भाइरोमेन्टलाई राम्ररी एनालिसिस गर्न सकेनौँ र यसको प्रोपर हामीले इम्प्लिमेन्ट गर्न सकेनौँ र यसलाई चाहिँ हामीले ट्र्याकिङ गर्न सकेनौँ भने यसले फार रिचिङ इम्प्याक्ट पार्छ हाम्रो बिजनेसमा। So multifacets yeah there are different types of factors भन्यौँ, इन्टरनल, एक्सटर्नल, मल्टिफेसेट हुनुपर्छ। चाहे त्यो इन्टरनल भए पनि plan, policies, rule, regulation, system, human resources, financial, everything. त्यो सँगसँगै एक्सटर्नल फोर्सेससँग इकोनोमिक, पोलिटिकल, सोसियो कल्चर, सब all these are very very important. तर it is contextually different. एउटा इन्स्टिट्युसनमा एउटा फ्याक्टरले अर्कै किसिमले इम्प्याक्ट गरे हुन्छ भने अर्को बिजनेसमा अर्को फ्याक्टरले अर्कै कुरोले चाहिँ इम्प्याक्ट गरेको हुन्छ। So internal and external forces, यो त यही कुरै हामी डिस्कसन गर्दैछौँ। बिजनेसमा दुईटा फोर्स हुन्छ, एउटा internal and external. So these are the very very important features of business environment. Types of business environment, यसको समहाउ अलिअलि मैले अघिल्लो भिडियोमा पनि डिस्कसन गरेको छु, अहिले चाहिँ डिटेल डिस्कसन गर्छु। सामान्यतया हामीले बुझ्दाखेरि बिजनेसका दुईटा कम्पोनेन्ट, दुईटा टाइपको हुन्छ, एउटा इन्टरनल अर्को एक्सटर्नल हुन्छ। र इन्टरनल र एक्सटर्नललाई पनि विभिन्न किसिमले हामीले डिस्क्राइब गर्न सक्छौँ। So there are several types of business environment that companies to consider. एउटा micro environment directly influences the business operation and includes suppliers, customers, competitors and distributors. Exactly, directly business का operations related हुने। It requires businesses to build strong relationship and effective supply chain management to thrive. If we want to get the to objective, यदि हामीले इफेक्टिभ, इफिसियन्टली हामीले अचिभ गर्न चाहन्छौँ भने हाम्रो सप्लाई चेनलाई चाहिँ स्ट्रङ बनाउनु पर्छ भन्ने कुरो माइक्रो इन्भाइरोमेन्टले एनालिसिस गर्छ। र यो भित्र कम्पोनेन्ट माथि डिस्कसन भइसक्यो, सप्लायर हुनसक्छ, customer, competitor, distributors, they are different stakeholders. Understanding and managing this environment helps companies enhance their market position and profitability, no doubt. If we are unable to manage and understand about these different things, easily we can say make profit, we can enhance market position, market territory पनि increase गर्न सकिन्छ। त्यस्तै अर्को very important, that is my macro economic, macro environment. Yeah, it encompasses broader forces that affect all business in the economy, such as economic, political, legal, technological, different factors that are beyond our control. These elements often dictate the overall opportunities and threats, challenges in marketplace. That it's such types of environment चाहिँ हाम्रो create sometimes opportunity, sometimes different types of threatsहरू, challengesहरू यसले चाहिँ क्रिएट गरेको हुन्छ। So we have to manage, we have to चाहिँ go with the span of this macro economy, macro इन्भाइरोमेन्टसँग हामीले जानुपर्ने हुन्छ। सो यसैलाई त्यही कुरामा internal environment and external environment पनि भन्छ टाइपभित्र। It consist of elements internal within company such as employees, company culture and internal policies. It is very crucial for maintaining operational efficiency, efficacy, and fostering a productive organizational culture that aligns with business objectives. कहिले पनि इन्टरनल फोर्स बनाउँदाखेरि बिजनेसको मेन एम के हो, मोटो के हो, अब्जेक्टिभ के हो भन्ने कुरो डिटरमाइन गरिसकेपछि त्यसलाई अकम्प्लिस गर्दाखेरि जे जे कुराहरू इन्टरनली चाहिँ हामीले सेट गर्छौँ त्यसलाई इन्टरनल इन्भाइरोमेन्ट भन्छौँ। इम्प्लोइजहरू भयो, कम्पनीको कल्चर भयो, पोलिसिज भयो, नर्म्स भयो, रिसोर्सेसहरू भयो, त्यो सबै इन्टरनल इन्भाइरोमेन्टभित्र आउँछ। So external environment, it includes factors outside the company that can affect its performance, such as social changes, technological advancement, and government regulations, and different economic activities which are created by external forces. Business must stay informed about these external factors to effectively mitigate risks and capitalize on opportunities, no doubt. External part भन्ने बित्तिकै हाम्रो कन्ट्रोल, हाम्रो बिजनेस इन्स्टिट्युसन्स भन्दा बाहिरका फोर्सेस छ। यो विभिन्न कुराहरू हुन्छन्, यसको बारेमा मैले डिटेल योभन्दा अघिल्लो भिडियोमा डिस्कसन गरिसकेको छु। So today's my discussion is only in short gist exactly business environment के हो, यसका क्यारेक्टरिस्टिक्स अथवा नेचरहरू के हुन्छन् र यसको टाइप्सहरू के हो भन्ने कुरो मैले डिस्कसन गरेँ। मेरो YouTube channel learning centre MGMT सुनिदिनु भएकोमा, हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै, यदि लाइक सब्सक्राइब गर्नु भएको छैन भने लाइक सब्सक्राइब गरिदिनु होला, साथी सर्कलमा सेयर पनि गरिदिनु होला। Thank you very much. Thank you.